हाम्रो करियर कोरियन भाषा युट्युब च्यानलबाट तपाईहरुमाझ म सदा झैं आउने गर्दछु। आज पनि फरक क्लास लिएर तपाईहरु सामु आएको छु। हाम्रो करियर कोरियन भाषा युट्युब च्यानलमा तपाईले कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू देख्न सक्नुहुनेछ। त्यसै गरेर हामीले जिरो लेभलदेखि तपाईलाई एडभान्स लेभलसम्मका क्लासहरू पनि यसै च्यानल मार्फत देखाउने प्रयास गर्नेछौँ र बुझाउने प्रयास पनि गर्नेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर कृपया तपाईले भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट चाहिँ अवश्य गर्नुहोला। र आज हामी कोरियन भाषा अध्ययन गरिरहेका छौँ। हामी रेगुलरली तपाईहरूलाई कोरियन भाषा सम्बन्धीका भिडियोहरू लिएर आएका छौँ, जसमा हामी अहिले सुरुवाती चरणमा छौँ र हामीले योभन्दा पहिलाको भिडियोहरूमा तपाईलाई साधारण स्वरको बारेमा बताएका थियौँ भने आज हामी कन्सोनेन्ट व्यञ्जनहरू गणदरमा बस अथवा हाम्रो नेपालीमा क ख ग घ जुन भन्छौँ हामी, त्यो क ख पढ्नेछौँ आज। ओके, तयार हुनुहुन्छ है? मैले यहाँ हेडिङ राखेको छु व्यञ्जनहरू कन्सोनेन्ट साधारण व्यञ्जन खिबोन छाउम भन्छ। साधारण व्यञ्जनलाई खिबोन भनेको साधारण, छाउम भनेको व्यञ्जन। यी हामी मिनिङहरू पछि सिक्दै जानेछौँ। यो खिबोन छाउम किन भने त के अझै हाम्रो चाहिँ व्यञ्जनहरू अझै छन् त? कन्सोनेन्टहरू हामीले यो खिबोन भन्दा अरू पढ्नुपर्ने हो र अथवा इजुङ पढ्नुपर्ने हो र, जस्तो मिश्रित स्वरहरूमा इजुङ भनेर इजुङ मोम भनेर पढेको थियौँ नि त हामीले मिश्रित स्वरहरू भनेर। त्यसै गरेर हामीले इजुङ छाउम पनि पढ्नुपर्ने हो र? हो, अवश्य। हामीसँग कन्सोनेन्ट जम्मा 19वटा छन्। कन्सोनेन्ट हामीसँग कतिवटा छ? 19वटा जम्मा छ। र 19वटामा हाम्रो टोटल 19वटा, 19वटामा 14वटा हाम्रो खिबोन छाउम र 5वटा हाम्रो इजुङ छाउम अथवा मिश्रित व्यञ्जनहरू छन्। हामीले 19वटा व्यञ्जन सिक्नेछौँ आज। तपाईहरूलाई हामी यी 19वटा व्यञ्जनहरूको बारेमा बताउनेछौँ। पहिला तपाईलाई म साधारण व्यञ्जनहरू लेख्न सिकाउनेछु। तपाईले कपी कलम समाएर एकदम तयारी अवस्थामा रहेर अनि चाहिँ लेख्नुपर्ने हुन्छ है, सँगै लेख्नु है साथीहरू। र सुरु गरौँ त। गबाट सुरु हुन्छ, हाम्रो कबाट हुन्छ, कोरियामा गबाट हुन्छ। ग न द र म ब। म नेपालीमा पनि लेख्छु। ग न द र म सरी म ब। ग न द र म ब स आउँछ। अब हाम्रो यो सलाई पछि लेख्ने तरिकाहरू फरक छन्। अब कम्प्युटर टाइपिङ फरक होला, ह्यान्डराइटिङहरू फरक होला र किताबमा फरक होला। यसरी बुझ्नु होला। म तपाईँलाई सजिलो गरेर अझै लेखिदिनेछु। ग न द र म ब स, त्यसपछि अ ज छ ख थ स अ ज छ ख थ फ आउँछ, फेरि थ ह। यति हुन् कोरियनमा अक्षरहरू भनेका साधारण स्वर हाम्रो। ग न द र म ब स अ ज छ ख थ फ ह भनेर हामीले 14वटा साधारण व्यञ्जनलाई सिक्न सक्छौँ। यसको लेख्ने विधिहरू म तपाईँलाई अहिले बताउँछु। तपाईँलाई मैले सरसर्ती सम्झाउन खोजेको हो। खिबोन छाउम हाम्रो 14वटा रहेका छन्। 14वटा मध्ये हाम्रो खिबोन छाउम ग न द र म ब स अ ज छ ख थ फ ह। यसले हामी सिधै पढ्दाखेरि ग न द र म ब स अ ज छ ख थ फ ह, दुईटै सासमा हामी सकाउँछौँ। ग न द र म ब स अ ज छ ख थ फ ह।
तपाईले अब लेख्नको लागि सिक्नुपर्ने हुन्छ। लेख्न नसिकी त तपाई पढ्न पनि नसक्नुहोला। त्यसैले म तपाईलाई अब यिनीहरू लेख्न सिकाउँछु, तपाईले ध्यान दिएर हेर्नुहोला। ग न द र म ब स अ ज छ ख थ फ ह भनेर कोरियन व्यञ्जनहरू क खहरू भनौँ। अब हामी लेख्छौँ ग, सुरुमा एउटा दर्शा तान्ने अनि अर्को दर्शा तान्ने, नेपाली सेवन जस्तै ग। न उल्टो सेवन, द बुझ्नुभयो नि, ग न द र, यसो गर्ने यसो गर्ने, ग न द र म, ब, ग न द र म ब, ग न द र म ब, स। स भनेको अब मैले छिटो लेख्दा तपाईले नबुझ्न सक्नुहोला। स यसो गर्ने, उल्टो वाइ जस्तै बनाउन, स, अ शून्य, ज, स लेख्ने, यसको यता मिलिदिने ज, छ, ज लेख्ने, यसको माथि सानो धर्सा तान्ने छ, ग ग न द र म ब स अ ज छ। अब ख सेवन लेख्ने, सजिलो छ। थ इ हो, स भन्छ यसलाई, अ भन्छ यसलाई, ज भन्छ यसलाई, छ भन्छ यसलाई, ख भन्छ, त्यसै गरेर थ भन्छ। ग न द र म ब स अ ज छ ख थ फ, दुईटा दर्शा तान्ने, दुईटैमा क्लोज गरिदिने, यो लामो गरेर फ, यसलाई के भन्छ फ। अनि फ पछि हाम्रो अन्तिम अक्षर रहन्छ ह, शून्य गर्ने, यसमा एउटा दर्शा तान्ने हैन, यो शून्यसँगै टाँसिदिने है यो दर्शालाई, अनि सानो यता टिम्को दियो भने ह हुन्छ यो। ग न द र म ब स अ ज छ ख थ फ ह, 14वटा व्यञ्जनहरू हाम्रो यसरी रहेका छन्। अब यी 14वटा व्यञ्जनहरूलाई तपाईले एकदमै लेख्ने प्र्याक्टिस गर्नुहोला र लेख्दै तपाईले पढ्नु पनि पर्ने हुन्छ। पढ्दै लेख्दै पढ्दै लेख्दै गर्नुभयो भने तपाई छिटो सिक्न सक्नुहुनेछ। ग सेवन, न एल जस्तै भनौँ, द हामी के लेख्छौँ यसरी, यो सी जस्तो, तर हामीले यसमा आकार निकाल्नुपर्छ। र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह, 14वटा हाम्रो यी कन्सोनेन्टहरू रहेका छन्, जसलाई हामी कोरियन भाषामा खिबोन छाउम भनेर भन्ने गर्दछौँ। खिबोन छाउम। त्यसै गरेर अब हामी कन्सोनेन्टमा हाम्रो डबल कन्सोनेन्टहरू पनि छन्। क त प स च भन्छ, क त प स च। तपाईले यो सिक्नुभयो भने डबल व्यञ्जन हाम्रो स्वरहरू जति अप्ठ्यारो छैन, एकदमै सजिलो छ। तपाईले ग न द र म ब स अ ज छ ख थ फ ह सिक्नुभयो भने तपाईले डबल कन्सोनेन्ट सिक्न सजिलो हुनेछ। त्यो म अहिले तपाईहरुलाई सिकाउनेछु। तपाईहरुले लेख्ने प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। ग न द र म ब स अ ज छ ख थ फ ह तपाईले लेख्नुभयो हैन, बुझ्नु पनि भयो होला, बुझ्नै पर्छ, नबुझेर त काम छैन। अब तपाईले म डबल व्यञ्जनको बारेमा सिकाउनेछु। अब तपाईले डबल व्यञ्जनहरू पाँचवटा मात्रै पढ्नुपर्ने हुन्छ। हामीले साधारण व्यञ्जनहरू पढिसक्यौँ 14वटा। 14वटा जुन तपाईले साधारण व्यञ्जनहरू सिक्नुभयो र डबल व्यञ्जन भने हामीलाई एकदमै सजिलो छ। हेर्नुहोला, पाँचवटा मात्रै हो। हामीले ग पढेको थियौँ, डबल ग बनाइदियो भने क हुन्छ यसको उच्चारण, क। द पढेको थियौँ हामीले, डबल the लेख्यो भने त। ब पढेको थियौँ हामीले, डबल ब लेख्यौँ भने प। स पढेको थियौँ हामीले, डबल स, स। ज पढेको थियौँ हामीले अरू। बस पाँचवटा हाम्रो डबल व्यञ्जनहरू रहेका छन्। क त प स च, क त प स च। डबल ग लेख्यो भने क हुन्छ, डबल त लेख्यो भने त उच्चारण हुन्छ, डबल ब आयो भने प उच्चारण हुन्छ, डबल स आयो भने स उच्चारण हुन्छ, तर यसलाई डबलमा राखिएको छ। त्यसै गरेर डबल ज आयो भने च उच्चारण हुने गर्दछ। त्यसैले यसलाई इजुङ छाउँ अथवा डबल व्यञ्जन भनेर भन्छ। यसमा लेख्न सजिलो छ एकदमै। तपाईले गणदर सिकिसकेपछि क त प स च याद गर्न पनि क त प स च एकदमै सजिलो छ। पाँचवटा अक्षर मात्रै रहेका छन्, जसमा हामीले दुईवटा ग मिलाएर क, दुईवटा द मिलाएर त, दुईवटा ब मिलाएर प, दुईवटा स मिलाएर स र दुईवटा ज मिलाएर च लेख्यौँ। बुझ्नुभयो त? यसरी हाम्रो व्यञ्जनहरू लेखिने गर्दछ, व्यञ्जनहरूलाई पढिने गर्दछ। हामीले योभन्दा अघिल्लो भिडियोहरूमा अ आ साधारण स्वरहरू सिक्यौँ, मिश्रित स्वरहरू सिक्यौँ र गणदरमा बस क त प स च व्यञ्जनहरू पनि हामीले सिक्यौँ। अब हामी यो पछि बाह्रखरी भन्छ नि हाम्रो नेपालीमा, बाह्रखरी सिकाउनेछु। तपाईँले बाह्रखरी बल्ल तपाईँले सिक्नुभयो भने पढ्न सिक्नुहुन्छ, लेख्न सिक्नुहुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यसै गरेर कोरियन भाषामा तपाईँको अर्को कुरा हाम्रो के हुन्छ भने जुन गणदर हामीले लेख्यौँ नि, गणदरमा बसको अगाडि आ थपेर गाना दारा मा बासा आजा छा खा था फा हा यसरी पढ्ने अथवा लेख्ने गरिन्छ। तपाईँलाई म लेखेर देखाउँछु। गरेर यसरी जुन हामीले साधारण स्वरहरू सिकेका थियौँ र हामीले व्यञ्जन पनि साधारण सिक्यौँ, ती साधारण व्यञ्जनहरूमा साधारण स्वरको आ लगाएर कोरियन भाषामा लेख्ने अथवा पढ्ने गरिन्छ। जस्तो गा ना दा रा मा बा सा आ जा छा खा था फा हा गरेर यसरी पढ्ने अथवा लेख्ने गरिन्छ। तपाईहरूले पनि प्र्याक्टिस गर्नुहोला। ओके साथीहरू, आजको क्लास हामी यहीँ समाप्त गर्छौँ। तपाईले गणदरमा बस अझ छ खतफ यसरी सरसर्ती भन्न सक्ने हुनु पर्यो, याद पनि गर्नुहोला र लेख्न पनि त्यसरी नै लेख्ने प्र्याक्टिस गर्नुहोला। त्यसै गरेर क त प स च हामीले डबल व्यञ्जन जुन पढ्यौँ, क त प स च पनि तपाईले लेख्नुहोला। क त प स च गनदरमा बस अझ सखतप। यति सिक्यो भने तपाईँले साधारण स्वर योभन्दा अघिल्लो भिडियोहरूमा सिक्नु भएको छ, मिश्रित स्वरहरू सिक्नु भएको छ। तपाईँले थोरै थोरै अब कोरियन भाषा ए म बुझ्छु कि म लेख्न सक्छु कि भन्ने होप चाहिँ आउँछ। यति कुराहरू तपाईँले लेखेर अर्को क्लासमा प्रवेश गर्नुहोला र आगामी दिनमा हामी यस्तै भिडियोहरू लिएर तपाईँहरूसम्म आउने नै छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र कोही तपाईँहरूका साथीहरू पढ्दै हुनुहुन्छ, बेसिक लेभलमा पढ्दै हुनुहुन्छ भने तिनीहरूलाई एकदमै हेल्पफुल भिडियोहरू रहनेछन् यिनीहरू। र अर्को क्लासमा हामी अब कोरियन वर्णमाला अन्तर्गतमै छौँ हामी। जसरी नेपालीमा बाह्रखरी भन्छ त्यसै गरेर हामी तपाईँलाई बाह्रखरी लेख्न सिकाउनेछौँ। बाह्रखरी गणदर र आया तपाईँले सिक्नुभयो भने, स्वरहरू र व्यञ्जनहरू सिक्नुभयो भने त्यो एकदमै सजिलो छ, तपाईँले छिट्टै सिक्न सक्नुहुनेछ। ओके, 감사합니다।